हजुर, म चाहिँ आजभन्दा 6 महिना अगाडि दिपेन्द्र सरका स्मार्ट दाई अफिसमै आएको थिएँ।
हजुर।
अनि फाइनेन्समा ठुलो क्षति भएर उहाँलाई टिकटक मार्फतै सर म भेट्न आउँछु है भनेर भनेको थिएँ। त उहाँको अफिसमा आइपुग्दाखेरि उहाँले त्यो बोलाउने दिन चाहिँ रहेनछ। तर पनि उहाँसँग रिक्वेस्ट गर्दाखेरि उहाँले भित्र लगेर मेरो र मेरो मिसेसको उहाँले सिन्धु किनाइदिनु भयो होइन।
ए ओके ओके।
अनि सिन्धु बाई चाहिँ कति भएको थियो भने अब मिसेस र मेरो चाहिँ 1080 वरिपरि बाई भयो।
ए ओके।
अनि हामी फर्क्यौँ, अब ढोकले फर्क्यौँ। अनि अब त्यस्तो लामो कुरा पनि भएन, उहाँ ट्रेडिङ टाइममा अलिक व्यस्त पनि हुनुहुन्थ्यो।
हजुर।
अब भ्याली बाहिरबाट हो कि सजङजी, अनि अब उमेरले चाहिँ म अलिक सिनियर हो तपाईँहरूभन्दा।
ए हजुर हजुर। हो हो।
अनि अब उहाँको कुरा त सुनिरहेको हुन्छु, उहाँको कुरा उहाँले के भन्नु भइरहेको थियो भने अब डबल पुगेपछि आधा बेच्ने भनेर भन्नुभएको हुँदाखेरि अब त्यो कुरालाई राखेर बसियो। अनि पछि त्यो 1080 वरिपरि किनेको सिन्धु 1190 पुगेर फेरि तल झऱ्यो। अनि
1190 होइन होला हजुर, 1400 चान्चुन पुगेर झऱ्यो होला हजुर।
होइन, पहिलोपटक नि ससाङजी, पहिलोपटक 1190 पुगेर फेरि झऱ्यो होइन।
ए हजुर हजुर।
अनि त्यसपछि अब पछिल्लो समय 1310 अथवा यहाँले भन्नुभएको जस्तो मैले हेर्दा 1310मा धेरै त्यो किनबेच भयो त्यो दिन। अनि अब मेरो नम्बरहरू, मेरो मिसेसको, मेरो सबै त्यो टिएमएसहरू उहाँको स्टाफले त्यो फोटो खिचेर मोबाइलमा राख्नुभयो। अनि उहाँले नम्बर पनि दिनुभएको थियो, सायद प्रवेशजी हो होइन।
Okay okay.
अनि उहाँलाई मैले फोन पनि गरेँ, अब कतिखेर बिक्री गर्ने भन्दा उहाँले सायद यसो भनिदिनुहुन्छ कि जस्तो पनि लागेको थियो। अब तर डबल भएपछि बेच्ने भन्ने त दिपेन्द्र सरको कुरा नै थियो।
हजुर हजुर।
अनि अब मात्रै सिन्धु मात्रै छ क्या ससाङजी, मेरो र मिसेसको झन्डै 9-10 हजार किता छ।
सुन्नु न हजुरको एउटा कुरा भने हजुर, मैले पनि 1170 1280देखि किनेर अहिले मेरो 1170को डब्लुएसिसी छ होइन हजुर।
हजुर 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 हजुर
एकदम हजुर मात्र होइन, हामी सबैजना जो चाहिँ पेसेन्ट छ उहाँ सबैजना डबलमै बसिराख्नु भएको छ।
हजुर हजुर हजुर
टाइम अझै अलिअलि छ, टाइम बाँकी छ अझै, मजाले बस्नु होला हजुर, एकदम आँखा चिम्लेर एकदम रिल्याक्स तरिकाले बस्नु होला
हजुर हजुर। ए होइन, ठिकै छ। अब मेरो एक दुईवटा क्वेसन के छ भने ससाङजी, मैले अब अस्ति अब यहाँ सुनिरहेको हुन्छु म, अनि मिस्टर डनका कुरा सुनेर उहाँलाई केही दोष होइन, माथि उहाँले अब सिन्धुको चाहिँ सर्किट लाग्ने छ है भनेपछि 850मा 500 किता फेरि प्लस गरेँ।
हजुर। ओके
अब मात्र मेरो चाहिँ के छ भनेदेखि अब ठुलो क्षति छ फाइनेन्समा पनि धेरै लस। उहाँ दिपेन्द्र सरसँग उहाँले त अब धेरै मान्छे भेटघाट गर्न आउँछन्। अब उहाँलाई त अब हामी सबै इन्डिभिजुअल सम्झेर उहाँलाई त्यो सायद उहाँले सम्झिन सक्नु पनि हुन्न होइन।
सर, हजुरले के को हिसाबमा ट्रेड लिइराख्नुहुन्छ? ट्रेड पोजिसनहरू के को हिसाबमा बनाउनुहुन्छ हजुर?
ट्रेड भन्नाले ससाङजी?
ट्रेड पोजिसन हजुरले किनबेच गर्दाखेरि हजुरले के को कुन पोजिसनबाट लिनुहुन्छ कि के स्क्रिप्टहरू
हजुर हजुर,
के त्यस्तो हेर्नुहुन्छ कि टेक्निकल एनालाइसिस गर्नुहुन्छ कि फन्डामेन्टल हेर्नुहुन्छ कि?
हेर्दाखेरि?
होइन त्यस्तो केही आउँदैन। मैले त अब एउटा त्यो अनलाइन ट्रेनिङ त लिन खोजेको थिएँ, अब त्यो पुरा लिन पनि सकिनँ। अनि मलाई हजुर हजुर
हो, अब यो भएपछि सुन्नु न सर, यो भएपछि चाहिँ मार्केटमा अलिकति स्टडी नगरिकन चाहिँ अलिकति गाह्रो छ हजुर होइन।
हजुर हजुर हजुर
हजुरलाई फेरि अब सिन्धु किन्नुभयो गल्ती गर्नुभयो भन्नु खोजेको होइन, you're good to go है हजुर। तर कसो छ भनेपछि मोमेन्टम नदिएको स्क्रिप्ट देख्नुभयो भने हामीले चाहिँ यहाँनिर मोमेन्टम दिएको स्क्रिप्टहरू हजुरलाई एभाइलेबल गराइदिरहेको छौँ होइन।
होइन हजुर हजुर
जुन कुराले हामीले यहाँ सबैजनाले हाम्रो 5-7 जना साथीहरू जहिले एक्टिभ हुने साथीहरूले भनिरहेको कुरा त्यो पुगिरहेको पनि छ। जस्तै डनजीले भन्नुहुन्छ, हाम्रो एडजीले, प्रभात सरले होइन, जिओसीले त अझ भिडियो राखिराख्नुहुन्छ, लाइभ आइराख्नुहुन्छ, अब उहाँहरूले भनेको हिसाबले पनि अलिअलि केही चल्ने हो कि भन्ने चाहिँ मेरो धारणा हजुर।
हजुर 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 ए हजुर, अब होइन ठिकै छ।
अझै
मैले नि अब मात्र मेरो मैले जिज्ञासा राख्न खोजेको चाहिँ दुईवटा कुरा के छ भने नि सजङजी, होइन मैले कसैलाई त्यो मैले तपाईँलाई त्यो कुनै केही भन्न खोजेँ होइन।
हजुर हजुर
अब दिपेन्द्रजीको चाहिँ दिपेन्द्र सरको एउटा उहाँले कोअपरेसन चाहिँ कम्तीमा के गरिदिनु भयो भने उहाँले बोलाएको नबोलाएको समयमा पुग्दा पनि भित्र लगेर के अरे लगेर चाहिँ त्यो चाहिँ अब त्यो उ गरिदिनु भयो।
एउटा माया देखाइदिनु भयो हजुरप्रति। हजुर
त्यो सम्झिराखेको छु होइन।
हो हो
अब मात्रै के छ भने मेरो सरोकारको विषय चाहिँ अब यो त्यो अब यो पोर्टफोलियो हेर्दाखेरि हेरि नसक्नु छ है तपाईँको। अब तर पनि मात्रै मेरो सरोकार विषय चाहिँ के हो भनेदेखि अब यो सिन्धुको त तपाईँको एजिएमले राइट सेयर चाहिँ तपाईँको अप्रुभ गरिसकेको छ होइन।
हो हो
अब मेरो सरोकार विषय चाहिँ यो राइट सेयर चाहिँ कहिले तपाईँको चाहिँ उसबाट यो सम्बन्धित निकायहरूबाट कहिले त्यो अप्रुभ होला अब भन्ने छ। अनि दोस्रो कुरा चाहिँ अब यो सिन्धु अहिले तपाईँको चाहिँ हिजो मैले सुनिरहेको थिएँ, अब यो अलिक 700 अहिले 70तिर वरिपरि अहिले यो टिएमएस खोलेर हेरिरहेको छु।
हजुर हजुर
अब तपाईँको 1200 ए 1080 भनेको बाई भनेपछि आजभन्दा 6 महिना अगाडिको अब के गरौँ त अहिलेलाई थोरै अलिकति फन्ड म्यानेजमेन्ट थोरै गरेको छु र यो एभरेजिङ गरौँ कि एकछिन तपाईँले हुन त 2-4 दिन हेरौँ त भनिराख्नु भएको छ होइन। अनि 2-4 दिन हजुर
हजुर हजुर हजुरको अहिले डब्लुएसिसी कति छ हजुर?
मेरो त अब त्यही 500 किता अस्ति मिस्टर डाउनको कुरा सुनेर त्यो 500 किता थपेँ। अब मलाई त्यो मेरो सायद 1050तिर होला, 1050 वरिपरि होला।
यसो गर्नु न हजुर, मलाई अहिले 3 बजीतिर मेसेज गर्नु होला है।
हजुर हजुर,
अब नजिकै हुनुभयो भने त भोलि आउनु, म केही हेरिदिउँला भन्थेँ। अब यसो गर्नु न, मलाई अहिले 3 बजीतिर।
म भ्याली बाहिर छु नि ससनजी। म त अस्ति दिपेन्द्र सरलाई त्यहाँ स्मार्ट दाइको अफिसमा आउँदा पनि उहाँले त भनिराख्नु भएको थियो, मेरो अहिले त बोलाएको समयमा आउनुपर्छ सर भन्दै हुनुहुन्थ्यो। म टाढादेखि आएको सर भनेर मैले भन्दा उहाँले भित्र लगेर किनाइदिनु भयो सबै सिन्धु।
हजुर हजुर हजुर।
अनि उहाँलाई पनि केही छैन, मात्रै अब उहाँको आशामा उहाँले भनिराख्नु भएको छ। अब साँच्चै उहाँले भने जस्तो अब सिन्धुको त अब राइट साइड पनि त अप्रुभ त भइसकेको छ एजेन्टबाट होइन। अब हजुर
अच्छा सुन्नु न, हजुरले अब के गर्नु भन्दा अघि एभरेजिङको कुरा गर्नुभयो होइन, हजुरले मोमेन्टम भएकोमा हेर्दाखेरि सप्त देखिरहेको छ हजुर है, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क एकचोटि त्यता पनि।
हजुर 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 हजुर
अनि र आफ्नो कहिले पनि कुनै पनि फन्ड एउटा स्क्रिप्टमा मात्र लगाउनु हुँदैन है हजुर,
हजुर हजुर
अब लगाउनु हुँदैन। अब त्यो लगाउनु भयो ठिकै छ, केही भएन, तर अब लगाउँदाखेरि चाहिँ पैसा छरेर राख्नु होला है हजुर।
हजुर। होइन यस्तो नि शशाङ्कजी, अब उहाँले नै किनाइदिनु भएको हो नि त भित्र लगेर, मेरो मिसेस र मेरो सबै सिन्धु किनाइदिनु भयो क्या उहाँले, अनि छराएर भने फेरि हजुर
ठिक छ हजुर, ठिक छ। अब त्यतिखेर हजुरको थोरै किता थियो होला नि त, अनि थोरै किता देखेर उहाँले पनि
होइन सबै जति अल टोटल सबै उहाँ व्यस्त हुनुभयो ट्रेडिङमा। उहाँको एकजना स्टाफ अराउनु भयो सायद प्रवेशजी होला, उहाँले मेरो छेउमा बसेर मैले एकजना मेरो चाहिँ त्यहाँ।
ए ओके ठिक छ। अब ठिक छ, अब मैले भनेँ नि त हजुरलाई, अब पैसा अब जति पनि फन्ड हुन्छ नि हजुरसँग, जति पनि फन्ड हुन्छ अब एक्स्ट्रा आउने नयाँ फन्डहरू चाहिँ नयाँ स्क्रिप्टमा लगाउनु होला हजुर।
हजुर हजुर हजुर। ए अब सिन्धुको सम्बन्धमा चाहिँ के गर्नु सर? मेरो त्यो क्वेसन चाहिँ अब यसलाई अहिले एभरेजिङ नगरौँ सर, के अलिकति?
सिन्धु साइडवे जान्छ हजुर, सिन्धु अहिले साइडवे चाहिँ बस्छ केही टाइमको लागि।
ए त्यसो भने सरको कुरा चाहिँ दुई यसलाई यसमा अहिले एभरेजिङ नगरौँ, यता एसएपिडिएलतिर चाहिँ उ गरौँ सर।
एक्ज्याक्टली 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 एकदम
ए ल ठिक छ शशाङ्कजी, म त भ्याली बाहिरबाट छु होइन,
ठिक छ, ठिक छ, हुन्छ हजुर।
अनि ल हस् हस्, म सुनिरहेको हुन्छु, थोरै बोल्ने मौका पाएँ। ल thank you very much है।
जय सियाराम हजुर, जय
हस्, जय श्री राम, जय श्री राम।
है। साथीहरू, कोही पनि साथीहरू नयाँ फन्ड लिएर आउँदै हुनुहुन्छ र नयाँ स्क्रिप्टमा छिर्न ट्राई गर्दै हुनुहुन्छ भने चाहिँ जहिले पनि आफ्नो पैसा अलिकति छरेर राख्ने बानी गरौँ है। हल्का स्लाइडली चारवटा स्क्रिप्ट छ, चारवटामै अथवा दुईटामा मजाले छरेर राख्ने काम गरौँ।
नमस्कार है, नमस्कार सबैजना।
हजुर हजुर, जय सियाराम हजुर।
दिपेन्द्र सरलाई नमस्कार।
हजुर सर, प्रश्न राखौँ हजुर। नमस्कार मात्र भन्नु भएको रहेछ, ल मेरो तर्फबाट नमस्कार हजुर हजुरलाई। गौतम सर केही छ भने हजुर?
सशाङ्क सुन्नु न,
हजुर हजुर सरजी।
के अरे मार्केटले चाहिँ नि यो पालि चाहिँ नि अपरेटरलाई पनि साथ दिएको छ क्या, मलाई त्यस्तो लाग्छ है। अब एउटामा मात्रै होइन, प्रायः सबै स्क्रिनमा त्यस्तै छ नि त कन्डिसन।
हो हो,
अनि त्यो भएर चाहिँ त्यही भएर पनि गाह्रो भएको मार्केट अहिले। म अब अहिले 3500 3600 4000 डाउनतिर भएको भए यस्तो सिचुएसन हुँदै हुँदैन थियो होइन त?
एकदम एकदम हो
माहौलै अर्को हुन्थ्यो, नयाँ मान्छेहरूको इन्ट्री हुन्थ्यो, के हुन्थ्यो, त्यो राम्रो हुन्थ्यो क्या मार्केट। अब अहिले त त्यो पैसै आउँदैन मार्केटमा।
हो। त्यही त, अब यो नयाँ पैसा नछिरेसम्म अलिकति गाह्रै छ कि अब सबैजना अपरेटरले एकैचोटि लागेर हल्का केही स्लाइडली माथि जानु अनि र पैसा छिर्नु हो भने चाहिँ फेरि एकदमै माथि पुग्यो होइन, नत्र भने यो सानो पैसा छ हामीसँग अहिले, प्लस अब मार्केट यस्तो साइडवेज दौडिरहेको अहिले चाहिँ अब नयाँ पैसा पनि छिर्दैन यस्तो टाइममा, फेरि अलिकति माथि नै दिनुपर्ने हुन्छ क्लोजिङ।
हो, अब अहिलेको हाम्रो मेन होप भनेको त्यही मोनिटरी पोलिसीमा चेन्जेसहरू, पोलिसीहरू मेकिङमा राम्रो आइदियो भने चाहिँ ले सर्ट टर्म लङ टर्ममा इम्प्याक्ट गर्छ मार्केटलाई, अभियसली गर्छ र सजिलो हुन्छ।
गाह्रो छ, गाह्रो छ अहिले। हो हो, मेन कुरा भनेको अब अलिकति ठुलो इन्भेस्टरहरूलाई पनि उहाँहरूको कुराहरू सुनेर उहाँहरूले के गर्दा त अलिकति सहज हुन्छ होइन, के गर्दा चाहिँ उहाँहरू अलिक बढी ह्याप्पी हुनुहुन्छ, त्यो हिसाबले पनि अलिकति अब चाहिँ सोध्छ हाम्रो न्यू गभर्नरबाट त्यो थिङ्किङ, न्यू पोजिटिभ थिङ्किङ आउँछ भन्ने लागिरहेको छ। अब let's see, धेरै टाइम पनि छैन यसको लागि होइन। ओएमपिएल बुम बुम भन्ने हुन्छ हाम्रो, फेरि सिद्धार्थ सर नयाँ आइडीबाट आउनुभयो क्या हो? अरूले त ओएमपिएल बुम बुम भन्नुहुन्छ जस्तो त लाग्थेन मलाई।
सर नमस्ते।
हजुर
एसएपिडिएल के होला सर अब?
एसएपिडिबिएल बुम बुम हजुर, बुम बुम एकदम
भन्नु है। तिमीलाई अहिले दिन होल्ड होइन त?
प्योर हाइड्रो पावरको बारेमा के भन,
एकदम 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 हजुर हजुर,
प्योर हाइड्रो पावरको बारेमा के भन न,
नराम्रो चाहिँ बेचेर निस्किहाल्नुहोस्।
वान वार्डै हो यो त। हाई क्याप कस्तो लो क्याप पनि छैन होइन, कस्तो प्राइस बढ्यो यसको त?
ए अरू स्क्रिप्टै हेरिँदैन हजुर, कुरा नि गरिँदैन। ए प्योर भनेकै हाम्रो आइपी हो,
फस्ने नै त्यस्तै हुने होइन बा, त्यो कुरा बुझ्नु पऱ्यो। त्यही।
उठाउनु भयो क्या एडजीले? बेचिहाल्नुहोस् है, बेचिहाल्नुहोस्।
अस्ति नै 700तिर बेच्यो तर बढेर टेन्सन भयो त, 10 किलो पनि भएको छैन त्यही। ठिकै छ।
ठिक छ ठिक छ, केही छैन। हाइड्रोको नि गफ गरौँ न भन्नुभएको छ गौतमजीले। अब हाइड्रो हामीसँग छैन हजुर, हाइड्रो हामीले खेल्दैनौँ, हाइड्रो हुनेतिर जानु होला हजुर, हाइड्रोको गफ सुन्न मन छ भने। अल्ट्रा लो क्याप डेभलपमेन्टमा हुनुहुन्छ अथवा अल्ट्रा डेभलपमेन्ट क्यापले केही हजुरलाई तानेको छ भने चाहिँ लिनु होला र अनि त्यसको बारेमा छलफल गरौँला है हजुर। पहिला अलिकति होल्डिङ नभएसम्म मान्छेको प्रश्न आउँदैन कि मुखभित्र मनबाट, जब आफूसँग होल्डिङ हुन्छ त्यसपछि क्वेसन गर्नु मन लाग्छ, एभरेजिङ गरौँ कि अझै उडिरहेको बेला सर्किट हान्नु आज फेरि थपौँ कि सर यो त 7वटा सर्किट हान्ने मैले लाइफमै देखाएको छैन भन्ने कुराहरू पनि आउँछ होइन। हो त्यसरी त्यसरी खेल्न मजा आउँछ कि हजुर। यो किता होल्डिङै नगरेको चाहिँ क्वेसन निस्किन्छ फेरि।
वर्षा सरलाई मैले म्युट गरिदिएँ हजुर, हजुरकोबाट ब्याकग्राउन्डबाट धेरै नै नराम्रो आवाज आयो। ड्रिलिङहरूको
तर हामीले जोशीको चाहिँ यतिमै अब राइट खाने हो।
जोशीको मोमेन्टमै आएन हजुर,
अलिकति आज अब क्लोजिङ डेट अलिकति सपोर्ट राखेर माथि लान सकिन्छ कि
आज होइन नि हजुर क्लोजिङ डेट त।
होइन? अब त आइहाल्यो नजिक नजिक भनेर।
कति किता कारोबार भयो आज?
जोशीमा दाइ
हो,
हाइड्रो जोशी 70,000 दाइ,
राम्रै काम भयो।
राम्रो काम भएको 70,000 राम्रै भएर रहेछ त हजुर, 70,000 भएको रहेछ त।
अनि 450सम्म पुऱ्याएर चाहिँ अनि चाहिँ मूल्य समाधान भएको राम्रो हुन्छ। थोरै रेट छ, राइट खाँदा यसमा घाटा हुँदैन नि त।
हो नि, हुन त 500 पुगे झन् राम्रो हुन्थ्यो हजुर, होइन र?
त्यो त दाइले भन्नु
आफूसँग भएको जति माथि पुग्यो त्यति राम्रो हुन चाहिँ। अब हेरौँ न मार्केटले कता ड्राइभ गर्छ, तर राम्रो कारोबार भएर रहेछ है हजुर, कारोबार चाहिँ
होइन। एनएफएसमा अलिअलि फस्या पुग्छ, अरू अरूबाट निकाल्नु पाए हुन्थ्यो भन्ने मात्रै भयो।
निस्किन्छ निस्किन्छ हजुर। पोजिटिभ माइन्डसेटले बस्नुपर्छ हजुर, चारवटामा घाटा खायो नि एउटाले उकास्दिन्छ कि।
ओके सर, जय श्रीराम, जय श्रीराम।
अनि
सरहरू मान्छेहरू बोलिराख्दाखेरि चाहिँ यसो अलिकति विचार गरेर बोलौँ न, कुरा सक्न दिउँ, त्यसपछि फेरि आफ्नो कुरा राखौँ। छ त हामी 3 बजेसम्म छौँ त हजुर, भर्खर कति बज्यो? 12 बज्दैछ त हजुर। के थियो हजुर अरू निशान सर हजुरको प्रश्न
जय श्रीराम दाई।
हजुर
अरू के थियो हजुर प्रश्न?
अरू त छैन सर, म त अहिले एसबिटिबल सिन्दुर अनि जोशीमा छु।
ए ओके,
अब ठिकै छ। अब सिन्धु अलिक तिमीलाई साइड वाइज भने पछाडि माथिको बाई हो सिन्धु चाहिँ,
हजुर,
अब बिस्तारै होला नि, एकैचोटि त कहाँ हुन्छ र आजको भोलि त।
हो हो एकदम एकदम। ल हस् हस् हजुर, जय सियाराम।
हस् हस् सर, जय श्रीराम।
जय श्रीराम दाई, जय श्रीराम साथीहरू।
जय सियाराम वर्षा सर, जय सियाराम।
त्यो हिजोको मेरो अलिकति रहेको एनएफएस आज पनि 30 पुगेर रिटर्न भएछ कि मैले ठ्याक्कै 30मै फालिदिएँ।
ए ओके,
अनि मेरो त सिन्धु मात्रै एभरेजिङ भइरहेछ, त्यही पनि डब्लुएससी अलिक माथि नै छ। के फेरि यो लेभलमा सिन्धु एभरेजिङ गर्दा ठिक होला कि अलिक दिन कुर्नु होला एभरेजिङको लागि?
सबै फन्ड एउटैमा नहाल्नु होला वर्षा सर। जसरी अस्ति नै हजुरसँग एनएफएस र अरू दुई तिनवटा स्टक भएको भए अर्कोबाट उकासिँदै यो 600मै फाल्दा नि फरक पर्दैन थियो नि त, एनएफएस अरूबाट पैसा तानिसक्नुहुन्थ्यो हजुरले होइन?
ए ए हजुर हजुर, हो हजुर,
त्यही भएर फेरि अब यो गल्ती नदोहोऱ्याउनु होला, कहिले पनि नदोहोऱ्याउनु होला है हजुर। आफ्नो फुल फन्ड कहिले पनि एउटैमा नराख्ने र अलिकति ब्याकअप फन्ड पनि हुनु पऱ्यो आफूसँग एभरेजिङ गर्नको लागि है। त्यति लिएर चल्नु हजुरले कहिले पनि घाटा खानुहुन्न मार्केटमा है हजुर।
हजुर हजुर हजुर, हस् हस्, thank you.
हस् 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 हस्।
Shriram.
ल डिजिटल वालेट चाहिँ हजुर जय सियाराम।
सन्चै हुन्छ?
एकदम हजुर, एकदम सन्चै। हजुरलाई कस्तो छ?
एकदम ठिक छ सर। सर यो के होला नबिल ब्याङ्कको 2-3 हजार किता बोलेको छु
नोबेल ब्याङ्क त बेच्ने हजुर, यस्तोमा बस्ने नै होइन। नोबेल ब्याङ्क जस्तो स्क्रिप्टमा कहाँ कसले किनाइदियो हजुरलाई नोबेल?
मैले सर, एक वर्ष भयो त किनेको।
त्यही त, कति कति पर्सेन्ट आयो प्रफिट
सर मेरो पहिला किनेको थिएँ, फर्स्टमा मैले 420तिर किनेको थिएँ, अनि पछि मैले 670तिरमा बेचेँ, अनि फेरि यो 470मा किनेको थिएँ कि मैले।
हजुर? ए अहिले 490 चलिरहेको छ, राइट टाइम छ त हजुर बेच्नलाई त
ए बेच्दा हुन्छ सर?
मजाले।
माथि नजाला हो?
माथि जाला, टाइम लगाएर गएर के फाइदा, 6 महिनामा माथि गएर 5% आउँछ, के गर्ने त्यसले?
ए हुन्छ सर, हुन्छ। सियाराम सियाराम।
जय सियाराम हजुर, जय सियाराम।